श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा। भगवानका मांगल्यमय रससुधा पान गर्दै आनन्दले प्लवित हुनुभएका शौनकादि 88,000 ऋषिहरूले सुतदेव महाशयको वन्दन गर्नुभएको छ। हे भगवान, हे ज्ञानका ज्योति लोमहर्षणका शिष्य प्रबल विद्वत हजुर होइबक्सिन्छ। धर्म मर्मज्ञ र तत्त्ववेत्ताहरूमा सर्वज्ञ हुनुहुन्छ। सारा दुःखहरूलाई नष्ट गरेर आनन्दत्व प्रदान गर्नेवाला आनन्दका सिन्धु, दयाका राशि, करुणाका बिन्दु हजुर हुनुहुन्छ। यस्ता भगवानका मांगल्यमय महिमामृत आस्वादन गर्नुहुने गुरुवर्यहरूमा म वन्दन गर्दछु। शौनकादि ऋषिहरूले पनि सुतदेवलाई वन्दन गरे। सत्यभामाले बडो आनन्दित हुँदै द्वारिकानाथ श्री कृष्णचन्द्रदेव प्रभुका चरण कमलको वन्दन गर्नुभयो। भगवान, हे महामहिम, सम्पूर्ण सृष्टिका साक्षी सत्तारूप तत्त्व ज्ञानद्वारा तत् ब्रह्मरूप भनेर जानिनुभएका ज्योति स्वरूप परमात्मा हजुरले अनेक लीलाहरू गरिबक्सिन्छ। आज हजुरका मुखारविन्दबाट अमृत सुन्न पाउँदा म सौभाग्यवती ठान्दछु। मेरो भाग्यको जन्म जन्मको अभाग्य नष्ट भएर शुभ मांगल्यमय भाग्यको उदय भएको छ। नराम्रा विकार आदि जन्म जन्मका सब आफै धोइएर पखालिएका छन्, किनभने हजुरको दर्शनले मात्रै प्राणीहरू कल्याण हुने गर्दछन्। हजुरकै मुखारविन्दबाट मांगल्यमय परमात्माका कार्तिक महिमा अमृत श्रवण गराई बक्सिँदैछ। कस्तो मांगल्यमय समय रहेछ।
मैले दिव्यमय प्रकारद्वारा परमात्मन छिन्नमस्ता नामले जालन्धरले अनेक प्रकारका चोट लागेको वीरभद्र रगत चुहाउँदै रणभूमिमा गिर्नुभयो र उहाँलाई छिन्नमस्ता भनी मस्तकबाट रगत गिरेको हुनाले छिन्नमस्ता। भगवानका यी दिव्यमय स्वभाव वीरभद्र आदि गणपति देव, कार्तिकेय, मयूर सबैलाई घायल भएको देखेर, वीरभद्र रणभूमिमा लडेको देखेर शिवादि गणहरू सबै भागे। शिवादि गणहरू भाग्दै उनीहरू भगवान महादेवका समीपमा गएर प्रार्थना गर्न लागे, वन्दन गर्न लागे। नारदजीले राजा पृथुलाई भन्नुभयो। राजा पृथुका समीपमा बडो आनन्दित भएर भगवानका अमृतको आख्यान गर्न लाग्नुभयो। सोही अमृत श्री कृष्णचन्द्रदेव प्रभु सत्यभामालाई श्रवण गराउँदै हुनुहुन्छ। सोही प्रसङ्ग अमृत सुतदेव महाशय शौनकादिक ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। सोही दिव्यमय अमृत यहाँहरूले श्रवण गर्ने शुभ सौभाग्य प्राप्त गर्नुभएको छ। यहाँहरूका घर दैलोमा सञ्चार माध्यमबाट महिमामृत प्रसारण गरिदिनुहुने सम्पूर्ण जनहरूलाई भगवानले करुणाका दृष्टिले हेरिबक्स्योस् र सर्वदा यी कार्यक्रमहरू घर घरमा सबैले हेर्न पाउनुहोस्, समय अनुकूल सबैको दर्शनीय होस् भन्ने कामना गर्दछु। पृथु राजाले नारद महामुनिलाई वन्दन गर्नुभयो। भगवान, छिन्नमस्ता वीरभद्र रणभूमिमा लडेपछि यसपछिको लीला भगवानले गर्नुभएका कृपा दृष्टिहरूको विषय र असुरहरूलाई पलायन भगवानले कसरी गर्नुभयो सो विषय मलाई श्रवण गराइबक्सियोस्। नारद महामुनिले खुसी भएर भगवानको ध्यान गर्नुभयो। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं। मेघश्यामं पीतकौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभोभासितानं पुण्योगन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथं। भगवानको वन्दन गर्नुभयो र आज्ञा हुन्छ, जब रणभूमिमा राजन वीरभद्र लड्नुभयो, शिवसेनाहरू भगवानका समीपमा गएर महागणाधिपति गंगापुत्र कुमार कार्तिकेय सबै प्रभुका अगाडि जानुभयो र वन्दन गर्नुहुन्छ। भगवान, हजुरका यत्रो ठुलो राक्षसहरूले वीरभद्रलाई घायल बनाएका छन्। सिद्धिविनायक गणपतिलाई अनेक प्रकारका बाणहरूले लागेको छ, घायल हुनुभएको छ। मूषक वाहनलाई, गणेशदेवका वाहन मूषकलाई घायल गराएका छन्। असुरहरू एकदम बलशाली भएका छन्। त्यसो हुनाले यस समयमा हे करुणाराशि, हे चन्द्रमौलेश्वर, हे भगवान जटाजूटधारी प्रभु, हजुर यस समयमा ध्यान गरेर नबसिबक्सेस्। हजुर यस समयमा हामी सबैको आर्तभावलाई स्वीकार गरेर हजुरका देवगणहरूको, देवताहरूको, ब्रह्मादि गणहरूको रक्षा गर्नका हेतु, त्रिलोकीलाई प्रसन्न पार्नका लागि भगवान हजुर सवारी भइबक्सेस्। सबै देवहरूले स्तुति गरे, शिवादि गणहरूले भगवानको वन्दन गर्नुभयो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो, उमाकान्त हर त्रिपुरारे, मृत्युञ्जय वृषभदक्ष शूलिन गङ्गा हर मृद मदनारे, हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गाधरमीशं, रुद्रं पशुपतिमीखानं पलहे काशीपुरीनाथं, पशुपतिन्दुपतिं धरणीपतिं भुजगलोकपतिं पतिं मे गति। अनेक प्रकारद्वारा स्तुति गरे, भगवानका स्तुति वन्दनहरू गरे। भगवान महादेव मुस्कुराउनु हाँस्नु भएको छ। भगवान महादेव युद्धका लागि आफ्नो फर्सा धनु भगवानले लिएर युद्धका लागि भगवान निक्लिनु भएको छ। भगवान साम्ब सदाशिवदेव जब युद्धमा विशाल शक्तिले सम्पन्न भएर ज्वालामाला कुलिन्यै विष्णु पर्वतमा आस्तिके ती ज्वालामाला नाम गरेको शक्ति साथमा लीन गरेर सारा देवहरूको, भगवान विष्णु ब्रह्मादि देवहरूको शक्तिलाई आफूमा सञ्चित गरेर त्रिलोकीनाथ भगवान आशुतोष त्रिपुरारी प्रभु युद्धका लागि गर्जन गर्न लाग्नु भएको छ। भगवानले हुङ्कार गर्न लागि बक्सेको छ। भगवान महादेव ठुलो हुङ्कार गरेको सुनेर देवताहरू, भगवानका गणहरू सबैले पुष्पवृष्टि गरेर महादेवको जय जयकार गरे। जय होस् महादेव त्रिपुरारी, हे कैलाशपति महादेव, स्तुति वन्दन गरेका छन्। यसै समयमा भगवानको त्यो दिव्यमय स्वरूपको मानसिक पूजा अर्चन गरेर भगवानलाई भाव न्यौछावर गरेका छन्, अर्पण गरेका छन्। भावातीतम त्रिगुणारहितम सद्गुरुम त्वं नमामि। गुरुका पनि महागुरु, जगत गुरु भनेको भगवान महादेव हुनुहुन्छ। भगवान महादेव युद्धका लागि जानुभयो। सारा राक्षसहरू युद्ध भूमिमा लड्नका लागि आए। अनेक बाणहरूले भगवान महादेवमाथि बादल लागे जस्तै बाणले घेरेर राखे। भगवानले आफ्नो शक्ति प्रयोजन गरिबक्सेको छ। आज्ञा भएको छ, शुम्भ निशुम्भ अश्वमुख कालनेमी बलाह खड्गरोमा प्रचण्ड घस्मर यी दैत्यहरू शिवजीसँग लड्नका लागि दौडिँदै आए, बलशाली शक्तिले सम्पन्न भएर युद्ध गर्न आए। सबैले बाण वर्षाहरू गरेर जसरी सकिन्छ प्रभुका अगाडि युद्ध गरे। राजन, भगवानले सबैलाई नै करके नजर पारेर आफ्नो शक्ति प्रयोजन गरी बक्स्यो र यी सबैलाई शिवजीका दैत्यद्वारा हानिएका ती दैत्यहरूले हानेका अनेक बाणहरूलाई तुरुन्तै भगवानले टुक्रा टुक्रा पारिदिनु भयो। किनभने भगवानलाई यो संसारको कुन चिज चाहिँ उसको लागि दह्रो छ र, कुन चिज चाहिँ ऊदेखि बाहिरको छ र? उसले यो जगत सारा हामीले विश्वलाई दह्रो देख्छौँ नि, यो त एक मिनेटमा एक गफ्फामा त्यो परमात्माले सलक्क निल्दछ। जति खाँदछ त्यति ओगल्दछ पनि, खाई अगाउन्न त्यो यमराज पनि हो, त्यो देवता पनि हो, त्यो माता पिता पनि हो, र त्यो माया गर्ने करुणा राशि दया सागर नारायण परव्योमा पनि हो। सम्पूर्ण राक्षसहरूलाई भगवानले परमात्माको गतिमा पठाइदिनु भयो। मसँग लड्न आएका ती जनहरूको शक्तिलाई भगवानले आफ्ना बाणद्वारा, फर्साद्वारा, फर्सुद्वारा अन्त्य गर्नुभयो। भगवानले सबैको, महादेव असाध्यै क्रोधित हुनुभएको छ। फर्सा खड्ग रोमालाई शिर काटिदिनु भएको छ। खड्वाङ्गद्वारा बलाहकको शिर काटिदिनु भएको छ। दैत्यहरूका पासले बाँधेर पृथ्वीमा लडाइदिनु भएको छ घस्मरलाई पनि, र बाणहरूद्वारालाई सारा तहस नहस टुक्रा टुक्रा बनाइदिनु भयो। सारा राक्षसहरू वध भए। शक्तिले सम्पन्न भएको जलन्धरले सुन, ओहो यो महादेव युद्धका लागि आएको रणभूमिमा, अब म गएर ठिक पार्दछु भनेर सारा सेनाहरू सहित रणभूमिमा महादेवसँग युद्ध गर्नका लागि आयो। त्यसैले अहंकार विमूढात्मा मिथ्याचार स उच्यते। मिथ्या भाषण गरेर आफैभित्रको ब्रह्मानन्द आनन्द स्वरूप जोद्वारा म सञ्चालन भएँ, सृष्टि भएँ, जसद्वारा मैले प्राकश्यमय ज्योतिरूप परमात्माले मलाई रक्षा गर्नुभएको छ, उसैद्वारा म चलिरहेको छु भन्ने दिव्यमय भावनालाई अहङ्कारका कारणले, शक्तिका कारणले, धनका कारणले मद मत्त भएका जीवहरूले बिर्सिदिन्छन्, असुर भाव पैदा हुन्छ। यही नै हाम्रो नाकामी हो। यसरी मिथ्या तर्क सुकर्क सेरित महाबाधन्धकारन्तरः भ्राम्यन् मन्दमतेर मन्द महिमां तज्ज्ञान वर्तमा स्फुटम। बारम्बार मिथ्या तर्क छोडेर भगवानको भजन गर्नुपर्दछ। जय गंगाधर हर शिव जय गिरिजाधीशा त्वां मां पालय नित्यं कृपया जगदीशा। ॐ हर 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 महादेव। कैलाशे गिरिशिखरे कल्पद्रुम विपिने शिव कल्पद्रुम विपिने गुञ्जति मधुकर पुञ्जे कुञ्जवने गहने। ॐ हर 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 महादेव। यसरी देवताहरू सबैले स्तुति गरेका छन्। जलन्धर क्रोधित भएर लडाईँ गर्नका लागि वेगसँगले लड्न आयो। भगवान महादेवलाई सारा प्रकारका शक्ति प्रयोजन गरेर बाणको वर्षा गर्न लाग्यो, फर्साहरूद्वारा लड्न लाग्यो, ढाल तोमरहरूद्वारा भगवान महादेवसँग युद्ध गर्न लागेको छ। हे महादेव, उसले भन्दछ महादेवलाई, हे महादेव, हे भस्मासुर, हे मसानेश्वर महादेव, यो विश्व तिमीले जित्छु भन्छौ होला, कति शक्ति छ त्यो शक्ति मलाई देखाऊ, तिमीलाई मैले अहिले परास्त गर्दछु भनेर भगवान महादेवका अगाडि गर्जियो। जलन्धरले आफ्नो शक्तिको बखान गर्दछ, म त्रिलोकी विजयी जलन्धर हो, तपाईहरूले समय समयमा छल कपट गरिरहनु भएको छ, समुद्र मन्थन गरेर मेरा पिताजीले के के राख्नु भएको छ, हृदय कमलमा लुकाएर समुद्रभित्र गोदीमा राख्नु भएको छ, तपाईहरूले त्यहाँबाट अनेक प्रकारका मणिमाणिक्य चोरी गर्नुभएको छ, देवताहरूसँग साँठगाँठ गर्नुभएको छ, भगवान विष्णुसँग साँठगाँठ गरेर तपाईहरू अनेक रूपहरू धारण गरेर मेरा पिताजीलाई कति दुःख दिनुभएको छ तपाईहरूले। तपाईँलाई आज म नमारी छोड्दिनँ, यो रणभूमिमा अन्त्य गर्दछु। एकादश रुद्र तपाईँ जति रिसेर आए पनि हे महादेव म तपाईँलाई बाँकी राख्दिनँ। भगवान महादेव हाँस्नुभयो। जसको एउटा पत्तल हल्लाउन सक्ने ताकत छैन, शक्ति छैन, अर्काले दिएको शक्ति, तपस्याद्वारा पाएको शक्ति, दिएको वरदानबाट प्राप्त भएको त्यो शक्ति उसैले लिइहाल्छ नि। जसको शक्ति जसले दियो उसले लिन पनि जानेको छ, जसले माया गर्यो उसले दुःख दिन पनि जानेको छ, जसले दुःख दियो उसले माया गर्न पनि जानेको छ। यसैले भगवानले आज्ञा भएको छ नि, सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ, अथवा सुख वा दुःख हे अर्जुन लाभका कार्य लाभका लागि हुन्छन्। हामी दुःख भयो भनेर डाको छोडेर रुने गर्दछौँ, तर दुःख कहिल्यै पनि हुँदैन। दुःख जसमा आएको मजा सुखमा कहाँ त्यो मजा आउँछ र? रुँदाखेरि उसको स्मरण गरेर आँखाबाट बलिन्द्र आँसु झार्दा जुन आनन्द, वियोगान्त समयमा आनन्द आउँछ नि, संयोगान्तमा त्यो आनन्द आउँदैन। यसैले ब्रजभामाहरूले भगवानलाई भनेका छन्, भगवान सर्वदा हजुरको स्मरणमा हाम्रा बलिन्द्र आँसु झरिरहन्, स्मरणमा हामी पागल हुन सकौँ भन्नुभएको छ। यो नै प्रेमको उद्गार चिच्याहट हो। प्रेमको पराकाष्ठ अवस्थामा विनिमयको व्यापार बन्दैन। तैँले गरिस् भने मैले गर्छु, मैले गरेँ भने तैँले गर्नुपर्दछ। यो विनिमय व्यापारी हो। संसार व्यापारको दृष्टिद्वारा चलेको छ। या करुणा भाव त्यति धेरै छैन। कारण किन भन्दाखेरिमा संसार भनेको संसरते इति गच्छति संसार, तलतिर विकास हुँदै जाने, माथितिर निमिट्यान्न हुँदै जाने हो संसार भनेको। त्यही भएर यसको वृक्ष जहिले पनि उँधोबाट आउँछ। ऊर्ध्वमूल मद शाखा, भगवानको धर्मको वृक्ष जहिले उँभोबाट उँधोतिर आएको हुन्छ। यसैले धर्म गर्नुपर्दछ। धर्म भनेको अनुशासन, डिसिप्लिन। जसले अनुशासनमा बस्दछ, नैतिक भान हुन्छ, त्यसले धर्म गर्दछ। धर्म भनेको अनुशासन हो। अहिले अनुशासन कति कहाँ कोसँग छ हामी अनुमान गरौँ। हामीसँग जति अनुशासन छैन, हाम्रा सन्ततिहरूसँग त्यो अनुशासन हामी खोजेर कहाँबाट पाउँछौँ? हाम्रा पाठशालाहरूमा विद्यार्थी पढेर आउँदाखेरि बाबुआमालाई छुरी देखाउने, मुर्गी देखाउने, बुट देखाउने, आँखा तर्ने किन हुन्छन्? हाम्रो पाठ्यक्रममा नैतिक शिक्षाको कमी छ कि? हामीले बुझ्नुपर्ने आवश्यक छ। शिक्षाप्रद भएर त एकदम प्रकारद्वारा सहनशील, ज्ञानी, प्रबुद्ध हुनुपर्ने हो नि। तर यस्तो उटपट्याङ किन हुन्छ जीव भन्दा नैतिकताको अभाव छ। यस्तै राक्षस जलन्धरमा पनि नैतिकताको केही पनि भाव छैन, आफैले आफैलाई बिर्सिँदछ। मङ्गल्यमय भगवानले सम्पूर्ण शक्तिहरूलाई क्षीण गराइदिनु भयो। जलन्धर एकदम प्रकारद्वारा विचार गर्न लाग्यो, तुरुन्तै एउटा विशाल माया नगरीको सृष्टि गर्यो। त्यो माया नगरीभित्र यस्ता राम्रो, यस्तो उपवन, यस्तो वन, यस्तो हिमाल, यस्तो सौन्दर्यमय पवन चलिरहेको छ। हिमालमा सारा देवहरू आफै बनेको छ। सारा त्यसैका बीचमा भगवान महादेव क्रीडा गरिरहनु भएको छ, जलन्धरसँग युद्ध गर्न लागिरहनु भएको छ। देख्दछ भगवान महादेवलाई त्यो आनन्दत्व देखेर आनन्दमा खुसीले रमण गर्न लाग्नुभयो, खुसी हुनुभयो। महादेव एकदम प्रकारद्वारा आनन्दमा रहन लाग्नुभयो। साक्षात जगज्जननी जगदम्बा पार्वती महारानीलाई उहाँले आफूसँगै भएको अनुभूति गर्नुहुन्छ र माया जालमा जलन्धरले भगवानलाई पारेको छ। र यसै समयमा महादेव अब यो दिव्यमय मेरो मोह जालमा पर्नुभयो भन्ने भावनाले आफ्नो रूप धारण गरेर तुरुन्तै कैलाशमा प्रवेश गर्यो। कैलाशमा जसरी महादेवले दर्शन दिनुहुन्छ यस्तै रूप धारण गरेर कैलाशमा प्रवेश गर्यो। महादेवीलाई थाहा छैन आज महादेव जलन्धरलाई वध गर्नका लागि जानुभएको थियो। देवताहरूका आग्रहले सारा देव र सम्पूर्ण भूतगण वीरहरूलाई वीरभद्र, गणेश, कुमार आदि यी शक्तिहरूको रक्षा गर्नका लागि भगवान सवारी भइबक्सेको थियो। प्रभु पाल्नुभयो भनेर कमण्डलमा जल लिएर पाउ धुन आउनुभएको छ। जब पाउ धुन लागे यसै समयमा जलन्धरले जगदम्बा पार्वती महारानीलाई देख्नुभयो र देख्दैखेरि जलन्धर गर्लम्मै लड्यो। उसलाई यस्तो लाग्यो कि ऊ देख्दैखेरि आफ्नो शरीरबाट वीर्य खलित भयो, वीर्य पतन भयो। यस्तो उमङ्ग त उसलाई आयो र पार्वती महारानीले सोच्नुभयो यी महादेव होइनन्, यो ठग कोही होला भनेर उहाँले ध्यान दृष्टिले हेर्नुभयो, यो त जलन्धर रहेछ, राक्षस असुर रहेछ, मलाई छल गर्न महादेवको रूप धारण गर्न आएको रहेछ, अब म यहाँ बस्दिनँ भनिकन तुरुन्तै रूप धारण गरेर अलप गरेर मान सरोवरतिर जगदम्बिका भवानी पाल्नुभयो भन्ने प्रसङ्ग छ। त्यही समयमा तुरुन्तै आफ्नो रूप धारण गरेर माया नगरीमा वीरभद्र आदि जहाँ लडिरहेका छन्, महादेव युद्धका लागि आउनुभएको माया नगरीमा धुमधामसँग आनन्द लिइरहनु भएको छ, मोहमा पर्नु भएको छ। त्यहाँ आएर फेरि महादेव युद्धमा तयार हुनु हुँदै रहेछ, ऊ पनि युद्ध गर्न फेरि प्रारम्भ गर्यो भन्ने प्रसङ्गका साथमा भगवान महादेवका साथमा जलन्धरको भीषण महायुद्ध हुन लाग्यो। जगदम्बा साक्षात भगवान नारायणका समीपमा गएर यो दुखेसो पोख्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। जिउहे पिबस्वा भज सुन्दराणी गोविन्द दामोदर माधवेति सुखावसाने इदमेव सारं देहावसाने इदमेव गेहं गोविन्द दामोदर माधवेति। गौरी शंकर भगवान की जय, तुलसी महारानी की जय, जय जय श्री राधे श्याम।